प्रवेश गरौँ। श्रीमन नारायण, शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टरद्वारा सञ्चालित 3 महिने वैदिक तथा वैज्ञानिक वास्तु गुरु तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले गत कक्षामा फेङसुई लगायतका विभिन्न वास्तुका प्र्याक्टिसहरूका सिद्धान्त हामीले अध्ययन गऱ्यौँ। त्यो सिद्धान्तमा के कुरा कसरी विभिन्न देशहरूमा अभ्यास भइरहेको छ भन्ने कुरा हामीले अध्ययन गऱ्यौँ र त्यसलाई हामीले हाम्रो वास्तुशास्त्र अनुरूप त्यसलाई हामीले जाँचेर हेऱ्यौँ र त्यसरी हेर्नुको हाम्रो अभिप्राय के थियो भने यसको अभिप्राय हाम्रो वैदिकमा शङ्का होइन, हामीले यसरी चाहिँ हेरेपछि हाम्रो वैदिक चाहिँ नि उत्कृष्ट छ भनेर यो डबल भेरिफिकेसन गर्नको लागि हामीले विदेशीहरूका प्र्याक्टिस पनि हामीले अध्ययन गरेको हो। यो जुन हामीलाई जानकारी हुन आवश्यक हुन्छ, नत्र भने कतिपय मान्छेहरूमा एउटा भ्रम हुन्छ है, विदेशतिरको प्र्याक्टिस राम्रो छ भन्ने भ्रम हुनसक्छ। कमसेकम हामीले यति जानिसकेपछि हामीले चाहिँ त्यसलाई तार्किक रूपमा चाहिँ हाम्रो चाहिँ नि फिलोसफी ठिक छ भनेर हामीले पुष्टि गर्न सक्छौँ। किनभने अहिले कम्पिटिसनको जमाना छ, लोजिकको जमाना छ, त्यो कारणले गर्दाखेरि हामीले ती कुराहरू पनि अध्ययन गर्न जरुरी छ। अब हामीले आज यो जग्गाको विभिन्न आकार प्रकारहरू, साइज, यो सेपहरूको आधारमा हामीले जग्गालाई कसरी चाहिँ आकलन गर्ने, कसरी विश्लेषण गर्ने, कसरी डिसिजन मेकिङ गर्ने भन्ने कुरा जान्नु हाम्रो लागि चाहिँ नितान्त महत्त्वपूर्ण हुन्छ। किनभने जग्गाहरू सबै मिलेको हुँदैनन्। अब महँगाइको जमाना पनि छ, त्यसै गरी अब बढ्दो सहरीकरणसँगै अब जग्गाको अभावले गर्दाखेरि अब विभिन्न साइज एन्ड सेपका जग्गाहरू मान्छेहरूले किनेको हुन्छ। ती जग्गाहरूमा इनर्जीको प्रवाह कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझेपछि अब त्यसलाई चाहिँ हामीले कसरी निराकरण गर्ने, यसको सोल्युसन के गर्ने भन्ने कुरा हामीले खोजी गर्न सक्छौँ। स्थिति एवं आकार अनुसार भूखण्ड। जब जब मानिसको जनसङ्ख्या बढ्दै गयो तब तब उसले बस्नको लागि आवासको स्थान विस्तृत बनाउँदै जानुभयो है। जनसङ्ख्या बढेपछि त अब आवासको लागि अब अलि ठुलो ठुलो घरहरू बनाउनु पर्ने अवस्था बन्दै गयो। ठाउँ ठाउँमा आवासीय भूखण्ड बन्न थाल्यो है। अब यो भूखण्ड भनेको चाहिँ वासस्थान गर्नको लागि यस्तो पहिला पहिला सानो सानो गाउँहरू टोलहरू हुन्थ्यो भने अहिले ठुलो ठुलो सहरहरू बन्न थाल्यो। ती भूखण्डहरूलाई कैयौँ प्रकारको आकारमा परिस्थितिवश काटियो, तर यी विभिन्न आकार भएका भूखण्डको मानवको शरीर, धन धान्य, पुत्र, व्यवसाय आदिमा प्रभाव पर्छ है। अब विभिन्न कारणले चाहिँ कटिङ गरेको हुन्छ। जस्तो यो चाहिँ प्लटमा तपाईँले देख्न सक्नुहुन्छ, यताबाट बाटो लग्यो घुमाएर, अनि त्यहाँबाट यता चाहिँ यस्तो सेपको चाहिँ यो अब यो कप जस्तो पनि घडेरी बनिरहेको छ होइन, कतै यहाँ सोली जस्तो बनेको छ है। त्यसरी इरेगुलर चाहिँ साइज एन्ड सेपका चाहिँ घडेरीहरू चाहिँ बनेका हुन्छन्। केही आकृति भएको भूखण्ड लाभकारक सिद्ध हुन्छ भने केही भूखण्ड बर्बादीको कारण पनि बन्न सक्छ। भूखण्डको स्थितिले मानव जीवन एवं उसको चरित्रलाई प्रभावित पार्छ। भूखण्डको स्थितिले मानव जीवन एवं उसको चरित्रलाई प्रभावित पार्छ। भूखण्डको स्थिति तथा त्यसको छेउछाउको वातावरणमा, भूखण्डको छेउछाउको चाहिँ वातावरण, त्यो भूखण्डको जुन स्थिति र त्यसको छेउछाउको वातावरणमा फेङसुई वास्तुको एक महत्त्वपूर्ण तत्त्व छ। चिनिया मानिसको मत छ रहस्यमय ऊर्जा चीको प्रभाव भनेको जुन प्राण ऊर्जाको प्रभाव वरिपरिको वातावरण हुँदै भित्र आउँछ है। वरिपरिको वातावरण हुँदै भित्र आउँछ। वृक्षदेखि लिएर बिजुलीको खम्बासम्म र सडकदेखि लिएर नदी नाला एवं भवन र पहाडसम्म सबैले चीको प्रभावलाई प्रभावित गर्छ। मतलब एभ्रिथिङले असर गरेको हुन्छ। यो रुल हो है। यो संसारमा सबै कुराहरूले सबै कुरालाई असर गर्छ। आकार सँगसँगै भूखण्डको स्थितिमा पनि विशेष विचार गरिन्छ। आकार सँगसँगै भूखण्डको स्थिति है, एउटा त आकारको कुरा भयो, अर्को कुरा हुन्छ स्थिति। स्थिति भनेको चाहिँ तपाईँहरूले जुन यो प्लानिङ गरेको घडेरीभन्दा तल देख्न सक्नुहुन्छ, यो चाहिँ नि जुन जग्गा छ भूखण्डको स्थिति भन्छ त्यसलाई। त्यसलाई पनि विशेष विचार गरिन्छ। भूखण्ड आफ्नो विशेष आकारको लागि कुन स्थितिमा छ, कस्तो भूमिमा छ अथवा छेउछाउको स्थलको स्थिति कस्तो छ है। किनभने त्यो छेउछाउमा जे जस्तो चाहिँ स्थिति छ त्यो स्थितिले त्यहाँ त्यो ऊर्जा प्रवाहलाई असर गर्छ। घर बनाउनको लागि उच्च स्थलको छनौट गर्नुपर्छ। उच्च भनिसकेपछि जस्तो हामीले कुनै पनि सहर बजार अथवा कुनै टोल कुनै गाउँमा हेऱ्यो भने त्यहाँ के हुन्छ भने केही भागहरू अलिकति तल्लो भागहरू हुन्छ, होचो, केही अग्लो भागहरू हुन्छ। तर हामीले चाहिँ घर बनाउनको लागि चाहिँ अग्लो भूमि रोज्नुपर्छ, उच्च खालको। यसको कारण यो हो कि उच्च स्थलमा निर्मित भवन लाभकारक ची ऊर्जा प्रभावित हुन्छ, किनभने त्यो माथिबाट चाहिँ शुद्ध रूपमा चाहिँ त्यसले त्यहाँ चाहिँ त्यो ऊर्जालाई भेट्न सक्छ, दूषित हुन पाउँदैन। स्थल पछाडिबाट अग्लो एवं अगाडि होचो हुनुपर्छ। स्थल पछाडिबाट अग्लो र अगाडि होचो हुनुपर्छ। स्थलको अगाडि समुद्र, स्थलको अगाडि समुद्र घाँटी वा छोटो स्थल तथा स्थलको पछाडि पहाड अथवा उच्च भूमि लाभदायक हुन्छ। पछाडि चाहिँ ठुलो चाहिँ पहाड होस् अथवा उच्च भूमि होस्, त्यो चाहिँ राम्रो हुन्छ। स्थलको माटो सफा सुग्घर हुनुपर्छ। स्थलको माटो सफा सुग्घर भनिसकेपछि अब अलिकति सहर बजारमा त्यस्तो हुँदैन, त्यो नभएपछि के गर्ने, त्यसलाई शुद्धिकरण गर्ने। तथा भूखण्डबाट पानी निकासीको व्यवस्था उचित हुनुपर्छ। गिलो वा बलौटे माटोद्वारा युक्त भूमि भएको स्थललाई राम्रो मानिँदैन। यदि तपाईँ कुनै नयाँ व्यवसाय प्रारम्भ गर्न लागिरहनु भएको छ भने यस्तो स्थलको छनौट गर्नुपर्छ जहाँ पहिलादेखि नै अनेकौँ
होइन यसो अलिअलि अलिअलि पढिरह।
व्यवसाय फलफुल रहेको होस्,
कता कान्छ?
जहाँ चाहिँ नि पहिलादेखि
डिस्टर्ब आइरहेको छ गुरु।
खोइ आएको छैन नि।
कसकोबाट डिस्टर्ब भएको छ म्युट गर्नु होला है।
के अरे?
त्यहाँ चाहिँ फलफुल होस्।
होइन, भोलि पनि आउने होला।
गोविन्दजीकोबाट डिस्टर्ब आइरहेको छ।
भोलितिर आउँछ नि, कहिले पो आउँछ के।
अब यस्तो भने माटो स्वस्थ हुनुपर्छ, सफा हुनुपर्छ र त्यसको हिस्ट्री टेकिङ गर्नुपर्छ। जग्गा लिँदाखेरि यदि सम्भव हुन्छ भने त्यहाँ पहिला के चाहिँ एक्टिभिटीहरू हुन्थ्यो, त्यहाँ गाई पालन हुन्थ्यो अथवा चाहिँ त्यहाँ फलफुलहरूको चाहिँ रुखहरू थियो भनेदेखि चाहिँ त्यो चाहिँ धेरै राम्रो जग्गा हो, त्यहाँ चाहिँ राम्रो इनर्जी हुन्छ। छिमेकीले पनि प्राय चिलाई प्रभावित गर्छ। छिमेकीमा बस्ने मान्छेहरू के कस्ता छन्, तिनीहरूको एक्टिभिटी कस्तो छ, तिनीहरूको लाइफस्टाइल कस्तो छ, त्यसले पनि त्यो इनर्जीमा प्रभाव पार्छ। यदि छिमेकी प्रतिष्ठित तथा समृद्धशाली छन् भने त्यो स्थिति श्रेष्ठको सूचक हो। यदि छिमेकी भिखारी, रोगी, अनेक समस्याले घेरिएका, परिवारबाट दुखी तथा व्यवसाय हानिले पीडित छन् भने यस्तो स्थलमा सदा दुखी हुनुपर्छ। त्यो किन त्यो पनि एउटा इनर्जी हो। कुनै पनि व्यक्ति भिखारी छ, रोगी छ अथवा समस्याले घेरिएको छ, परिवारमा समस्या छ, व्यावसायिक रूपले चाहिँ त्यो नोक्सानीमा छ, कुनै न कुनै तरिकाबाट त्यहाँ पीडित मान्छेहरू, दुखी मान्छेहरू छन् भने त्यो वातावरण पनि त्यस्तै खालको चाहिँ इनर्जीले व्याप्त हुन्छ। स्थलको छनौटभन्दा पहिला फेङसुई मास्टर विशेषज्ञले त्यो स्थलको भूमि, माटो, छेउछाउको घाँस पातको रङ, छेउछाउमा बस्ने मानिसको आजीविका साधन, उनीहरूको समृद्धि, त्यहाँ आउने वा विचरण गर्ने पशुको स्वास्थ्य एवं भूखण्डको आकारलाई ध्यानमा राखेर निर्णय लिन्छ है। भनेपछि वास्तु भनेको चाहिँ हामीले त्यो घरको चाहिँ आकार प्रकार, त्यो घरको चाहिँ सोह्र दिशा मात्रै होइन है। त्यो भनेको त्यो स्थलको पनि राम्रोसँग त्यहाँ अनुसन्धान गर्नुपर्छ, हिस्ट्री टेकिङ गर्नुपर्छ। त्यहाँ इतिहासमा के हुन्थ्यो, त्यहाँ कुनै सुसाइड, मर्डर भएको छ कि, त्यहाँ चोरीका घटनाहरू भएका छन् कि, त्यहाँ फायरका घटनाहरू घटेका छन् कि, त्यहाँ हत्या, हिंसा, बलात्कारका घटनाहरू घटिराखेका छन् कि, त्यहाँ वरिपरि पीडित मान्छेहरू, भिखारीहरू, चोरहरू बस्ने चाहिँ ठाउँ छ कि, गुन्डाहरू बस्ने ठाउँ छ कि, त्यहाँ त्यस्तै दुई नम्बरी ठगीका कामहरू गर्ने, घुसखोरीहरू गर्ने, भ्रष्टाचार गर्ने, दुराचारीहरू गर्ने मान्छेहरूको चाहिँ बसोबास छ कि, त्यहाँ कुनै कलह क्लेश गरिराख्ने मान्छेहरू अथवा रोगी मान्छेहरू बस्ने ठाउँ छ कि, यस्तो कुराहरू सबै विवरणहरू यहाँ जुन फेङसुई मास्टर भन्ने शब्द प्रयोग गरिरहेको छ, यो चाहिँ वास्तु कन्सल्ट्यान्टै भनेर मान्नुहोस् है। त्यो सबै लिनुपर्छ है। आजीविकाको साधन भनेको उसले के गरेर खाएको छ, उसले दान लिएर खाएको छ कि, तलबबाट जीविकोपार्जन गरेको छ कि, कमिसन खाएर चाहिँ जीविकोपार्जन गरेको छ कि, भ्रष्टाचार गरेर जीविकोपार्जन गरेको छ कि, चोरेर गरेको छ कि, के के गरेर चाहिँ त्यसले चाहिँ आफ्नो चाहिँ आजीविका चलाइरहेको छ। वरिपरिका मानिसहरू, छिमेकीहरूले त्यो कुरा चाहिँ अनिवार्य रूपमा हामीले नोट गर्नुपर्छ। उनीहरूको समृद्धि र त्यहाँ आउने वा विचरण गर्ने पशुको स्वास्थ्य है, पशुको स्वास्थ्य समेत विचार गर्नुपर्छ। जहाँ चाहिँ रोगी चाहिँ यस्तो कहीँ खुट्टा भाँचिएका कुकुरहरू आउने, चाहिँ त्यस्तै चोट लागेका बिरालाहरू आउने, अथवा चाहिँ त्यहाँ पशुहरू पनि कस्तो पशुहरू आउँछ, कौवाहरू आउँछ कि, त्यहाँ चाहिँ सुँगाहरू आउँछन् कि, परेवाहरू आउँछन् कि, गाई आउँछन् कि, बाँदर आउँछन् कि, कस्ता खालका जनावर र कस्तो कन्डिसनमा आउँछन्। कतै कतै त्यो बिरालै भए पनि सेतो चिटिक्क परेको, चिटिक्क टल्केको बिरालो आउँछ, कतै चाहिँ त्यो झुसे बिरालो आउँछ, केही न केही ह्याँ गर्ने खालको है, मान्छे तर्साउने खालको, फोहोरीहरू हल्ला गर्नेहरू। त्यसरी त्यहाँको इनर्जी नेगेटिभ हो कि पोजिटिभ हो त्यो कुरा पनि नोट गर्नुपर्छ। त्यसै गरी हरियाली श्रेष्ठ चीको सूचक हो। हरियाली यदि चाहिँ त्यहाँ वरिपरि हरियाली छ कि कुनै न कुनै रुखहरू अथवा कुनै न कुनै त्यहाँ दुबो होस् अथवा कुनै न कुनै किसिमको चाहिँ त्यहाँ हरियाली छ भने त्यो पोजिटिभ साइन हो। तर यदि घाँस बिरुवाको रङ पहेँलो छ भने यसबाट के कुरा प्रमाणित हुन्छ भने कि चीको प्रवाह त्यो स्थलमा बाहिर बगिरहेको छ, मतलब त्यो त्यहाँबाट के भइरहेछ भन्दाखेरि एक्जिट भइरहेको छ, त्यहाँ नभएको होइन, त्यहाँ इनर्जी छ, त्यो इनर्जीलाई बाँध्न पर्छ, त्यहाँ इनर्जी त्यहाँ बाहिर खेर गइरहेको छ। त्यसैले यस्तो भूखण्डमा घर बनाउने विचार सदाको लागि त्यागिदिनुपर्छ है। अब सामान्यतया चाहिँ त्यस्तोलाई त्यागिदिनु पऱ्यो जहाँ चाहिँ हरियाहरूको सट्टा पहेँला रुखहरू छन् भने, र त्यहाँ चाहिँ वरिपरिका चाहिँ मान्छेहरूको आजीविका खराब कामबाट चलिरहेको छ, गलत क्रियाकलापहरू, नेगेटिभ एक्टिभिटीहरू, त्यस्तै चाहिँ पशुहरू, त्यस्तै दुर्गन्धहरू त्यस्तो छ भने त्यो चाहिँ त्यागिदिनु।
घर निर्माण गर्नुभन्दा पहिला भूखण्ड फेङसुई मास्टरको परीक्षामा खरो उत्रियोस्। फेङसुई पद्धतिको हङकङ, सिङ्गापुर, जापान, अमेरिकाका साथै केही अरू पश्चिमी देशमा बृहत रूपमा उपयोगमा आइरहेका छन्। नेपालमा पनि यसको उपयोग दिनदिनै बढ्दछ। चिनियाहरूलाई यो विश्वास छ कि फेङसुई वास्तुको दृष्टिकोणले दक्षिणमुखी भूखण्ड घर बनाउनको लागि सर्वश्रेष्ठ हुन्छ। अब फेङसुई सिद्धान्त अनुसार दक्षिणमुखी, दक्षिण मोडा भएको चाहिँ घर बनाउनको लागि राम्रो मानिन्छ। दक्षिणमुखी घरको अगाडि ठुलो खुल्ला स्थान जलवायु अनुसार सर्वोत्तम मानिन्छ, किनकि यसको तात्पर्य चिनी जलवायुसँग छ। ग्रीष्मकालमा दक्षिणबाट प्रवाहित वायु उत्तम एवं उत्साहवर्धक हुन्छ। है, यो चाहिँ चिनको चाहिँ जलवायुको आधारमा दक्षिणमुखी घर चाहिँ उपयुक्त मानिन्छ। यसको ठिक विपरीत त्यो घर जसको मुख्य ढोका ईशान कोणमा स्थित छ त्यसलाई शुभ मानिँदैन, किनकि उत्तर दिशाबाट आउने वायुले आफूसँगै धुलो पनि लिएर आउँछ। यस्तो चिनियाहरूको विश्वास छ। त्यो चाहिँ चिनियाहरूको है। हाम्रो लागि चाहिँ ईशान कोण सबैभन्दा पवित्र र सबैभन्दा राम्रो है। अब भूखण्डको परीक्षण होस् वा भवनको निर्माण, पहिला फेङसुई मास्टरसँग परामर्श अवश्य गर्नुपर्छ। त्यसैले उपरोक्त प्रकारको जानकारी दिएर तपाईँलाई सही मार्गदर्शन गर्नेछ। निम्नलिखित रूपमा विभिन्न प्रकारको भूखण्डको उल्लेख गरिएको छ, जसद्वारा यो छनौट गर्न सजिलो हुन्छ कि कुन भूखण्ड तपाईँको लागि उपयुक्त रहन्छ। अब भूखण्डको चाहिँ आकार अनुसार अब त्रिभुजात्मक भूखण्ड, त्रिभुजात्मक भूखण्ड भनेको चाहिँ जुन यो ट्रायङ्गल छ, जुन यहाँ सेप देखाइएको छ, यो चाहिँ हो। र फेङसुई वास्तु अनुसार उपरोक्त भूखण्ड भवन निर्माणको लागि उपयुक्त छैन। यस्तो भूखण्डलाई कहिले स्वीकार गर्नु हुँदैन। अब यो भनेको ठ्याक्कै यस्तै हुनुपर्छ भन्ने छैन। यस्तै सेपको एकपट्टि चाहिँ नि यस्तै धेरै छ, यता चुच्चो, यस्तै तिनवटा चुच्चो परेको छ, यति बुझ्नुहोस्, तिनतिर चुच्चो परेको छ भनेदेखि यो राम्रो मानिँदैन। भूखण्डको दोष निवारण चाहिँ के हुन्छ त भन्दाखेरि त्रिभुजात्मक भूखण्ड भाग्यवश मिलेको छ भने घरको मुख्य ढोकालाई भूखण्डको कुनाको अगाडि राख्नबाट बच्नुहोस्। ढोकालाई भूखण्डको कुनाको अगाडि भनेको यो जुन कुना कुनाहरू छ त्यसको अगाडि राख्नबाट बच्नुहोस्। भूखण्डको चुच्चो परेको कुनालाई लुकाउनको लागि कुनै अग्लो बिरुवा अथवा झन्डा, यो चाहिँ जुन कुनाहरू छ त्यहाँ चाहिँ ढोका नराख्ने, यहाँ चाहिँ कुनै रुख बिरुवा अथवा झन्डा राख्ने। यसरी यो जुन चुच्चो छ, यो चुच्चोमा चाहिँ हरियो बिरुवाहरू अथवा चाहिँ झन्डाहरू राखिदिने र चाहिँ मुख्यद्वार र प्रवेशद्वारहरू चाहिँ यसरी चाहिँ चुच्चोलाई छोडेर अन्त बनाउने आदि लगाउनुपर्छ। यस क्रियाले दोषको निवारण हुन्छ। फेङसुई मास्टरबाट यो कुराको जानकारी अवश्य प्राप्त गर्नुहोस् कि प्रवेशद्वार कतातिर बनाउनु उपयुक्त र शुभ हुन्छ भन्ने कुरा चाहिँ जानकारी लिन सकिन्छ। त्यसै गरी अन्डाकार भूखण्ड, जुन अन्डाको जस्तो आकार भएको भूखण्ड हुन्छ, यो चाहिँ भूखण्डमा निवास योग्य घर आदि बनाउनु हुँदैन है। मान्छे बस्ने चाहिँ घर बनाउनु हुँदैन, किनकि घरको लागि यो शुभ भूखण्ड होइन। यस्तो भूखण्ड धार्मिक भवन, मन्दिर आदिको लागि शुभ मानिएको छ है। यो कुनै पनि मन्दिरहरू बनाउन छ, आश्रमहरू बनाउन छ, धार्मिक स्थलहरू बनाउन छ भनेदेखि यो चाहिँ सेपको चाहिँ भूमि रोज्नुपर्छ। वास्तु अनुसार यो प्रगतिमा बाधा पुर्याउने खालको तथा धनहानि गराउने खालको भूखण्ड हो, यो अशुभ हुन्छ। त्यसै गरी अर्ध गोलाकार भूखण्ड, जुन अर्ध गोलाकार भूखण्ड छ यो भूखण्ड राम्रो हुन्छ। घरलाई भूखण्डको बिचमा बनाउनुपर्छ। यो भूखण्ड जुन अर्ध पनि गोलाकार छ, यसको बिचमा चाहिँ गृह निर्माण गर्नु उपयुक्त हुन्छ। अर्ध वर्तुल भूखण्ड भनेको चाहिँ यो पनि अर्ध गोलाकारै हो, तर चाहिँ यो उल्टो सेपमा हुन्छ। यो नितान्त अशुभ हो। यो बर्बादीको कारक तथा गृहस्वामीलाई बीच बाटोमा ल्याएर उभ्याउने खालको भूखण्ड हो। यस प्रकारको भूखण्डमा घर बनाउने विचार कहिल्यै मनमा ल्याउनु हुँदैन। त्यसै गरी अर्ध अण्डाकार भूखण्ड, यस प्रकारको भूखण्ड शुभ हुँदैन। यसमा निवास योग्य घर बनाउने गृहस्वामीलाई चोर, डाकु, अपहरणकर्ता, हत्यारा एवं आक्रमणकारीको सदा भय बनिरहन्छ। त्यसै गरी समचतुर्भुजाकार भूखण्ड, यस्तो खालको चाहिँ नि भूमि छ भने बीच वा अगाडिको भागमा घर बनाइएको छ भने यसले गृहस्वामीको उन्नति गर्ने कैयौँ अवसर प्रदान हुन्छ। यस प्रकारको भूखण्डलाई पूर्णतया शुभ लाभ प्रदान गर्नको लागि निम्न संशोधन गर्न सकिन्छ र संशोधन गर्दाखेरि यसरी संशोधन पश्चात उपयुक्त भूखण्डमा कुनै दोष लाग्दैन। यसलाई यसरी टक्क चारपाटे बनाइन्छ, यताको चाहिँ कट गरिन्छ यसलाई है। विषम भुजाकार भूखण्ड, यो चाहिँ नि अनियमित खालको चाहिँ भुजाहरू चुच्चाहरू होइन, यताको अलि बढी गएको छ, यताको कम गएको छ होइन, यस्तो खालको छ भनेदेखि जुन भूखण्डको चारै कोण भिन्न भिन्न छ त्यसको भुजाको लम्बाइ पनि भिन्न हुन्छ। यस्तो भूखण्ड विषम भुजाकार भूखण्ड भनेर चिनिन्छ। यो भूखण्डको ईशान कोणमा विस्तार छ जसले शुभ फल प्रदान गर्न सक्छ। उपयुक्त भूखण्डमा ईशान कोणको विस्तारलाई सामेल गर्दै बाँकी दुई भुजा मिलाउने कोणलाई समकोण बनाइदिनुपर्छ र त्यो भागलाई भूखण्डको निर्माणको लागि प्रयोग गर्नुपर्छ। यसलाई मिलाएर कट गर्ने, त्यसपछि यो भित्र चाहिँ कन्स्ट्रक्सन गर्ने। भूखण्डको बाँकी दुई भाग छोडिदिने, जस्तो कि उपयुक्त चित्रमा देखाएको छ। भूखण्डको पश्चिममा छोडिएको भागमा पार्किङ आदिको व्यवस्था गर्नुपर्छ एवं दक्षिण दिशामा छोडिएको भागमा वृक्ष लगाउनाले उत्तम फल प्राप्त हुन्छ। त्यसै गरी एल आकारको भूखण्ड, फेङसुई वास्तु अनुसार एल आकारको भूखण्ड सर्वथा अशुभ छ। बिना संशोधन यस्तो भूखण्डमा घर बनाउने कुरा कहिल्यै सोच्न पनि हुँदैन। यस्तो संशोधन निम्न रूपले गर्न सकिन्छ। यसरी यसलाई यो कट गरेर फाल्न सकिन्छ। त्यसै गरी आग्नेय कोणमा बनेको यो भूखण्ड राम्रो होइन। आग्नेय कोणमा बढेको यसको आकार काटेर संशोधन गरेर प्रयोगमा ल्याउनुपर्छ। त्यसै गरी अर्ध गोलाकार लामो भूखण्ड, लामो तर अर्ध गोलाकार छ भनेदेखि अगाडिबाट गोलाकार भूखण्ड विकासको सूचक। फेङसुई वास्तु अनुसार यदि पछाडिको भाग गोलाकार छ भने गृहस्वामीले आफ्नो परिवारसँग सन्तुलित जीवन व्यतीत गर्छ, पछाडिको चाहिँ नि गोलाकार छ भने। त्यसै गरी वर्गाकार चतुर्भुजाकार भूखण्ड, घर बनाउनको लागि स्थलको चुनाव गर्दा भूखण्डको आकारको सावधानीपूर्वक परीक्षण गर्नुपर्छ। फेङसुई मास्टरद्वारा पनि परीक्षण गराउनु उचित हुन्छ। सामान्यतया वर्गाकार चतुर्भुजाकार भूखण्ड शुभ मानिन्छ। फेङसुई अनुसार केही आकार राम्रो वा नराम्रो मानिन्छ। अनियमित आकारको भूखण्ड फेङसुई मास्टरको लागि धेरै चुनौतीपूर्ण हुन्छ। अनियमित आकार वर्गाकार चतुर्भुजाकार भूखण्ड शुभ मानिन्छ। घर भूखण्डको बिचमा अवस्थित हुनुपर्दछ। त्यसै गरी यो गोलाकार भूखण्डको कुरा छ।
यदि घर भूखण्डको अगाडिको भागमा बनेको छ भने गृहस्वामीको जीवन प्रारम्भिक कालमा राम्रो हुन्छ, तर अन्त्यमा कष्टकारी हुन्छ, अगाडि नै बनेको छ भने। अब गोलाकार भूखण्ड, यस प्रकारको आकार भएको भूखण्डले कैयौँ सुअवसरहरू प्रदान गर्छ। यदि वर्गाकारको घर यस्तो भूखण्डमा को बिचमा निर्मित गरिएको छ भने गृहस्वामीलाई प्रचुर मात्रामा सम्पत्ति प्रदान गर्छ। त्यो भनेको चाहिँ यो गोलाकार भूखण्ड, गोलाकारभित्र यहाँ बिचमा सेन्टरमा घर बनेको छ भने त्यो चाहिँ शुभ। टी आकारको भूखण्ड, टी आकारको भूखण्ड फेङ्सुई अनुसार अशुभ हो, किनकि यस्तो भूखण्डमा बनेको घरमा बस्ने मानिसले कैयौँ प्रकारका आघात समस्यासँग जुझ्नु पर्ने हुनसक्छ। यस प्रकारको भूखण्डलाई पूर्णतया शुभ बनाउनको लागि निम्न संशोधन गर्न सकिन्छ। भन्छ यता कट गरेर फालिदिनु। संशोधनपछि भूखण्डको आकार श्रेष्ठ हुन्छ। यस प्रकारको भूखण्ड सरलताले पाइँदैन। कुनै पनि खालको चाहिँ यस्तो खालको भूखण्ड काट्दैन, किनकि यस्तो गर्नाले स्थान बेकारमा जान्छ। तर निवासको लागि भूखण्ड श्रेष्ठ हुन्छ तथा सुख सम्पदा प्रदान गर्ने खालको हुन्छ। अब आयत आकारको भूखण्ड, आयत आकारको भूखण्डमा भूखण्डको लम्बाइ र त्यसको चौडाइ भन्दा 2 गुणा धेरै हुनु हुँदैन। आयत आकारमा भूखण्ड चाहिँ जुन त्यो जग्गा हुन्छ त्यो भूखण्डको लम्बाइ त्यसको चौडाइभन्दा 2 गुणा भन्दा धेरै हुनु हुँदैन। उदाहरणको लागि यदि भूखण्डको लम्बाइ 60 फिट छ भने चौडाइ त्यसको आधा 30 फिट हुनुपर्छ। यदि यस प्रकार यदि भूखण्डको लम्बाइ 25 फिट छ भने त्यसको लम्बाइ 50 फिटभन्दा धेरै हुनु हुँदैन। यस्तो भूखण्ड सर्वसिद्धिदायक, सुख शान्ति र धन दिने खालको एवं उत्तम हुन्छ। त्यसै गरी झन्डाको आकृति भएको भूखण्ड, न यसले कुनै फाइदा दिन्छ न कुनै प्रकारले हानि पुर्याउँछ, तर चिनिया भाषामा यसको आकारको अर्थ उन्नति, प्रगति र सफलता। झन्डाको आकृति भनेको यस्तो आकृति हुन्छ। र अष्टकोण भूखण्ड, अष्टकोणवालाको छ भने अष्टकोण चाहिँ आकृतिको भूखण्ड अर्थात् घडेरी छ भने चिनियाहरूको मतमा एक साङ्केतिक चिन्ह हो। अष्टकोणीय वा चिन्ह भूखण्डको लागि अशुभ मानिन्छ। यस्तो भूखण्डमा घर निर्माण गर्नु हुँदैन। समुद्रको किनारमा होटलको रूपमा नै यस्तो भूखण्डलाई शुभ मानिएको छ है। त्यो होटलको लागि मात्रै यस्तो चाहिँ अष्टकोण भूखण्ड शुभ मानिन्छ, त्यो पनि समुद्रको छेउमा। समलम्बाकार भूखण्ड, यो भूखण्ड सावधानीका साथ परीक्षण गराउनुपर्छ। यदि यो अगाडि चौडा छ भने घरको निर्माण साँघुरो भाग जस्तो कि चित्र कमा देखाइएको छ यस्तो चाहिँ गरिनुपर्छ। यदि अगाडिको भाग साँघुरो छ भने त्यसमा एक वृत्तको निर्माण फुल वा इँटाद्वारा गरिनुपर्छ, जसबाट यो पर समान देखियोस्, जस्तो चित्र खमा देखाइएको छ। यसरी चाहिँ यसलाई छुट्टै आकृति दिनुपर्ने हुन्छ। त्यसै गरी षट्कोण आकारको चाहिँ भूखण्ड, यस्तो भूखण्ड जसमा 6 भुजा हुन्छ, षट्कोण आकार भूखण्ड भनिन्छ यसलाई। यस प्रकारको भूखण्डमा निर्माण जो निवास गर्ने मानिस सदैव उन्नतशील रहन्छ र यो सुख सम्पदा प्रदान गर्ने खालको शुभ भूखण्ड हो। त्यसै गरी अन्य केही प्रकारका भवनहरूको आकार जस्तो यो एक सममित आकार हो, जुन चिनी भाषाको शब्द तुको प्रतीक हो, जसको अर्थ पृथ्वी भन्ने हुन्छ। त्यसै गरी यस्ता खालका चाहिँ भूखण्डहरू वास्तवमा चाहिँ अब पाइँदैन व्यावहारिक रूपमा, यहाँ दिइएको मात्रै छ। जुन यो अघिल्लो जुन यो चिनी भाषामा चाहिँ तु भनिने, त्यसै गरी यो भूखण्ड, यिनीहरू चाहिँ हाम्रो नेपालमा यस्ता खालका घडेरीहरू हुँदैनन्। यो भूखण्ड र भवनको लागि एक अशुभ आकारको अब नाप फेङसुई अनुसार भूखण्ड, भवन, ढोका, झ्याल, फर्निचर आदि सबैको लम्बाइ, चौडाइ, उचाइ आदिको नापको लागि शुभ अशुभको विचार गरिनुपर्छ। केही नाप फेङसुईको अनुसार शुभ मानिन्छ। वर्तमान प्रचलित मिटर प्रणालीमा यो नापको निकटतम मान यस प्रकार छ, 40 देखि 53 मिलिमिटर। अब यो 161 मिलिमिटरदेखि 267 मिलिमिटर, यसरी चाहिँ नि यो सबै कुराहरूको हामीले नाप लिएर अनि यसलाई चाहिँ नि 430 मिलिमिटर या त्यसको कुनै गुणनमा उपयुक्त 1, 2, 3 मा दिइएको नाप जोड्नाले प्राप्त नाप शुभ हुन्छ। निम्नलिखित नाप अशुभ मानिन्छ, 54 मिलिमिटरदेखि 160 मिलिमिटर। त्यसै गरी 269 मिलिमिटरदेखि 375 मिलिमिटर, 430 मिलिमिटर या यसको कुनै गुणनमा उपयुक्त 1 र 2 मा दिइएको नाप जोड्नाले प्राप्त नाप शुभ हुँदैन। भूखण्डको नाप तथा भवन र त्यसको विविध कोठाहरूको आकारको निश्चित गर्दा यस्तो नाप रोज्नुपर्छ जुन उपयुक्त हिसाबले शुभ होस्। अशुभ नापबाट बच्नुपर्छ। फर्निचर र अरू मुख्य घरेलु वस्तुको आकारको शुभ आकृति र शुभ नापलाई काममा ल्याउनुपर्छ। अब भूखण्ड र भवनको विस्तार, कुनै भवन वा भूखण्डको उत्तर पश्चिम वा दक्षिण पूर्वी कुनामा अगाडितिर विस्तार वा निकास हुन्छ भने त्यो शुभ हुन्छ। कुनै पनि भवन र भूखण्डको उत्तर पश्चिम अर्थात् वायव्य र दक्षिण पूर्वी आग्नेय कुनामा अगाडितिर विस्तार वा निकास भनेको त्यतातिर अलिकति जग्गाहरू बढेको अथवा चाहिँ त्यतातिर निकास भएको छ भने शुभ हुन्छ। यस प्रकारको विस्तारले त्यहाँ निवासकर्तालाई धन र सौभाग्य प्राप्त हुन्छ। उत्तरतिर वा पूर्वतिर भवन या भूखण्डको लम्बाइको एक तिहाईभन्दा कम भाग अगाडितिर विस्तार छ भने त्यो सौभाग्यप्रद हुन्छ। यसरी हामीले यो भूखण्डको आकार प्रकार र त्यसको स्थिति अनुसार हामीले एनालाइसिस गर्ने कुरा हामीले आज अध्ययन गऱ्यौँ। यो महत्त्वपूर्ण कुरा हो। जग्गाको आकार प्रकार अनुसार केही थोरै कुराहरू चाइनिज यो जुन चिनको चाहिँ त्यहाँको हावापानी अनुसार चाहिँ थोरै फरक छ। जस्तो दक्षिणमुखी भन्ने पनि उनीहरूको यो चाइनाको पनि छ। यो हाम्रोमा चाहिँ हामीहरूले ईशानलाई सबैभन्दा राम्रो मान्छौँ। कसबाट हल्ला? अब हामीले ईशानलाई सबैभन्दा शुद्ध मान्छौँ होइन, उनीहरूले ईशानलाई चाहिँ अशुद्ध मान्छन्, दक्षिणलाई शुद्ध मान्छन्। यो चाहिँ हाम्रो प्र्याक्टिसमा आउँदैन। तर हामीले यो फेङ्सुई यति अध्ययन गरिसकेपछि हामीले के भन्न सक्छौँ भने यसलाई राम्रोसँग तपाईँले जस्तो अब यो भिडियो जस्तो अहिले जति बुझ्नुभयो है, अहिले बुझेको कुरा अहिले चाहिँ एकैपटकमा सबै कुरो बुझिन्न, यो मलाई पहिल्यै थाहा छ है। तपाईँले अब अहिले जुन कुरा अहिले पढाइ भयो त्यो कुरा तपाईँले अहिले बुझिएन, यो चाहिँ के रहेछ भनेर चाहिँ टेन्सन गर्न पर्दैन, किनभने एकचोटिमा बुझ्ने कुरा नै होइन है। अब यो रेकर्डिङ भिडियो हेर्ने, त्यसपछि यसको पिडिएफ पनि आउँछ, पिडिएफ पनि पढ्ने है। त्यति गरिसकेपछि तपाईँ के हुन्छ भने तपाईँ वास्तु कन्सल्ट्यान्ट मात्रै होइन कि तपाईँ फेङ्सुई मास्टर पनि हुनुहुन्छ। वास्तु गुरु मात्रै होइन कि वास्तु गुरु त हाम्रो वैदिकमा हुन्छ है। तपाईँहरू फेङ्सुई पनि पढ्नु भएको छ, तपाईँ फेङ्सुई मास्टर पनि हुनुहुन्छ। भोलि गएर जस्तो कोही चाहिँ अब अनेक प्रकारको मान्छे छ नि त हाम्रो मार्केटमा होइन, कसैले भन्ला भने यो रूढिवादीमा यो वास्तु वास्तु मान्दैन, बरु फेङ्सुई भन्ने चाहिँ छ अरे, त्यो चाहिँ हुन्छ अरे ल भन्यो भने अब म फेङ्सुई मास्टर हो होइन। तपाईँले आफ्नो भिजिटिङ कार्डमा आफूलाई फेङ्सुई मास्टर भनेर चाहिँ नि लेख्न नै पाउनुहुन्छ। त्यति भएपछि कुनै नास्तिक छ, क्रिस्चियन छ, मुस्लिम छ अथवा कुनै पनि छ होइन, त्यसको अगाडि तपाईँले आफूलाई इन्ट्रोड्युस गर्दाखेरि चाहिँ म फेङ्सुई मास्टर भन्ने भयो। हाम्रो हिन्दू सनातनी छ भने म वैदिक वास्तुशास्त्री हो, किनभने हामीले कुनै झुट बोलिरहेका छैनौँ, किनभने हामीले वैदिक वास्तु पनि पढ्छौँ, यहाँ वैज्ञानिक वास्तु पनि पढ्छौँ र फेङ्सुई पनि पढ्छौँ। चेतराजजी कोही सुनिराख्नु भएको छ?
हजुर गुरुदेव।
ल अब
मेरो बत्ती नभएर आज म त्यही बेलाले।
ए ठिक ठिक छ, जे सुन्नु भएको छ नि।
हजुर गुरुदेव।
ल ठिक छ। अब हामी फेङ्सुई मास्टर